गुड मर्निङ अनि नमस्कार, योगेन थिङ ब्लगमा सम्पूर्णलाई स्वागत छ। र केही दिनको अन्तरपछि पनि मैले आफ्नो ब्लगलाई निरन्तरता दिइरहेको छु। अनि विशेष चाहिँ अहिले जुन प्रकारले विवाहको रफ्तार है लगातार रूपमा चलिरहेको छ, त्यसरी नै मेरो गाउँमा पनि जोजोको छोराको यो आउँदो आगामी 7 तारिक चाहिँ शुभ विवाह सम्पन्न भइरहेछ है। त्यो भएर एकदमै जुन प्रकारले अब विवाहको डेराहरू भयो है, मण्डपहरू भयो, अनि कतिवटा कुराहरू चाहिँ अब कार्य चाहिँ अब युद्धस्तरमै चलिरहेको छ है। त्यो भएर आज म पनि त्यहाँनिर काम गर्नु जाँदैछु है। हुन चाहिँ सबैजना अब अस्तिदेखि नै लागि परेको, त्यो भएर हामी जाँदैछौँ। अनि आज चाहिँ मैले आफ्नो ब्लग फेरि सुरु गरेको कारणले गर्दा म त्यहाँनिर तपाईँहरूलाई जुन प्रकारको मण्डपहरू डेराहरू के कस्तो बनिरहेछ म तपाईँहरूलाई प्रत्यक्ष देखाउने प्रयास गर्नेछु मेरो ब्लग मार्फत है। र विशेष त मेरो आफ्नो ब्लग सुरुवात गर्नुभन्दा अगाडि म मङ्गरजुङ जुन हाम्रो थिङगाउँको वेदर चाहिँ के कस्तो भइरहेछ म तपाईँहरूलाई एकैछिन देखाउने प्रयास गरिरहेछु है। र आजको मौसम चाहिँ मङ्गरजुङ थिङगाउँमा यस्तो भइरहेछ, लु हेर्नुहोस् है, तपाईँहरू देख्न सक्नुहुन्छ है। बिहान चाहिँ एकदमै घाम लागिरहेको थियो है, अनि अहिले चाहिँ घाम पनि गएछ अनि यहाँनिर बादलले पनि ढाकेछ। बिहान चाहिँ मजाको दिन भएको थियो, हिजो पनि दिन त सम्भवतः राम्रै भएको थियो है। र आज चाहिँ यस्तो भइरहेको छ, बादलले ढाकिरहेको छ, यस्तो भइरहेको छ। यो पारिपट्टिको दृश्यहरू मिरिकहरू हो, यहाँनिर गोपाल थर्बुहरू हो। ल अब चाहिँ म यहाँनिर माथि जाँदैछु जोजोकोमा है। अनि हाम्रो एसटी जोजो पनि जाने भएको छ है, त्यो भएर एसटी जोजो पनि आज मसँग जाँदैछ यहाँनिर माथि। अब त्यही हो, गाउँठाउँ है, समाजमा विशेष त मेरो अब आफ्नै मान्छे, त्यो भएर एकदमै अब त्यहाँनिर सबैजना प्रायः समाजको मान्छेहरू भयो है, बाहिरको कतिजना पनि सबैजना अब विवाहमा काम गर्न आएको हुन्छ है। त्यो भएर अब हामी त आफ्नै मान्छे पऱ्यौँ, त्यो भएर यहाँनिर हाम्रो एसटी जोजो पनि जानुहुँदैछ आज विवाहमा है। त्यो भएर अब चाहिँ म एसटी जोजोको घर सम्भवतः आइसकेको छु। अनि अब जोजो म जाँदैछु। अरू केटाहरू चाहिँ प्रायः सबैजना गइसक्यो है। अनि कतिजना चाहिँ काम कुरोले गर्दाखेरि 12 बजीदेखि पनि आउँछ है। 12 बजी, कसै चाहिँ 12 बजी आउँछ, कसै चाहिँ बिहानदेखि नै हुन्छ। त्यो भएर म यहाँनिर एसटी जोजो घरमा, एसटी जो ए जो जोजो पनि एकदम ठिक्कै घरबाट निक्लिसकेको रहेछ। ल यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ पहेँलो खालको रहेछ असुरो हाम्रो एसटी जोजोकोमा। यहाँनिर जोजोले प्रायः यस गुड मर्निङ एसटी जो। अन्त
के छ अन्त आज बिहानै भ्लग बनाउँदैछ त?
आज होइन, आज दिन पनि होइन, बिहानै घाम लागिरहेको थियो है, अहिले फेरि घाम पनि हरायो है। सबै ठिकठाक छ होला है। ए लु यहाँनिर हाम्रो एसटी जोजो म प्रायः भ्लगमा देखाइरहन्छु है। र जोजो र म चाहिँ अब यहाँदेखि जाँदैछौँ। यहाँनिर जोजोकोमा चाहिँ कफी पनि छ, कफी फलेको रहेछ है। यहाँनिर चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्छु कफी चाहिँ
पाक्दैछ दाइ। कस्तो फलेको छ नि
कफीको बोट पनि छ जोजोकोमा चाहिँ यहाँनिर हो, तपाईँहरू देख्न सक्नुहुन्छ। कफी चाहिँ पाकेपछि रातो हुँदो रहेछ है, यो क्यामुना जस्तो हुन्छ क्या हो है? ए क्यामुना जस्तो हुँदो रहेछ।
यो त बिसन्चो भएछ त हौ है।
बिसन्चो त भयो त हौ। निमा पनि जान्छ होला नि। ओ निमा, ए निमा छैन नाना? ए
त
ए होइन, बिहामा गएको कि निमा पनि जान्थ्यो कि भनेर नि।
खोइ कहाँ छ?
ह्याङजीमा के गर्दैछ?
हजुर।
खै आपा?
आपा हुनु न।
स्यामेरा चाहिँ मेरो छोरी हो।
हेलो।
मेरो
भयो भयो भयो।
खै अब भयो अरे। खै हेलो भनेको मेरो भ्लगमा।
हेलो।
ऊ चाहिँ अहिले छुट्टीमा छ। कहिले लाग्छ स्कुल?
हाम्रो एचएस सकेर।
एचएस सकेर है। ए ए ऊ चाहिँ मेरो छोरी हो, मेरो अनि ऊ चाहिँ अहिले घरमा आइरहेको छ।
19। भदैनी।
अनि ऊ चाहिँ सोनादा होली क्रसमा पढ्छ।
विवेक।
हेर भयो भयो भनेको खै आपा कहाँ गयो अरे?
आपा तल जानुभएको।
ए तल गएको छ। जो आउँछ होला नि त है। मिमी बसिरहनु भएको छ? ए मन पऱ्यो त्यो फोटो, राम्रो लाग्यो होला है। केमा? फेसबुकमा। अब चाहिँ गरम चढ्ने रहेछ है यसो। माइलापा के गर्नुहुँदैछ? यहाँबाट देखिने हाम्रो गाउँको दृश्य चाहिँ यस्तो छ। मङ्गजुङ थिङ गाउँको यहाँनिर चाहिँ यस्तो घाम लाग्दा त्यस्तो दामी भइरहेको हुन्छ, हेर्न सक्नुहुन्छ है। अहिले चाहिँ एकदमै दिन पनि च्याङ्गा खुलेकोले गर्दाखेरि यस्तो राम्रो देख्छ हाम्रो गाउँ यहाँनिर। ल अब चाहिँ यहाँनिर विवाह घरमा म आइसकेको छु है। र हाम्रो भतिजोको चाहिँ विवाह यो 7 तारिक, आगामी 7 तारिक सम्पन्न भइरहेछ। अनि यहाँनिर चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, सम्भवतः तपाईँहरू यो ठाउँदेखि चिरपरिचित त हुनुहुन्छ होला है, किनभने योभन्दा अगाडि पनि हाम्रो गाउँको बहिनी ज्योत्सना बहिनीको चाहिँ यहाँनिर विवाह सम्पन्न भएको थियो यो ठाउँमा है। त्यो भएर यहाँनिर जुन प्रकारले बार, यो बार थियो, यसलाई अलिकति हल्का फुल्का परिवर्तन गर्ने काम भइरहेको छ है। जुन प्रकारले पहिला हाम्रो बहिनीकोमा बार बनाएको थियो, त्यही बारलाई पनि अलिकति अब गाउँठाउँमा त्यही हो है, त्यसलाई नभित्काएर अलिकति त्यसलाई त्यसको ढाँचा परिवर्तन गर्ने काम भइरहेको छ यहाँनिर है। र यहाँनिरको यस्तो छ। यो चाहिँ जुन हाम्रो जुन नसा केन्द्र भनौँ न, यो चाहिँ एउटा मदिरा सेवन गर्ने घर है। त्यो भएर यो चाहिँ पहिलाकै ढाँचामा छ, त्यसलाई अलिकति परिवर्तन गर्ने कार्य मात्रै भइरहेछ।
के बनाएको होला हौ यो पनि?
अनि यहाँनिर चाहिँ अब त्यो अहिलेको जुन प्रकारको विवाह समारोहमा यो क्यारुके है, जुन प्रकारले क्यारुके जुन प्रकारले गाउने एउटा मञ्च हुन्छ, त्यो मञ्च यहाँनिर तयार भइरहेको छ। अनि यहाँ चाहिँ मसिनो ढुङ्गाहरूलाई चाहिँ एकदमै आकार दिएर एकदमै यहाँनिर बनाउने कार्य पनि भइरहेछ। योभन्दा अगाडिको विवाहमा चाहिँ यहाँनिर मलाई जहाँसम्म लाग्छ सम्भवतः यहाँनिर टाँसी धागे हामीले लगाएको थियौँ है। त्यो भएर यहाँनिर चाहिँ अर्कै डिजाइन केटाहरूले तयार गरिरहेछ यहाँनिर चाहिँ ढुङ्गाको है। यो तपाईँहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ बनिने कार्य भइरहेछ। यहाँनिर मसिनो हाम्रै गाउँको भाइहरू भयो अनि मङ्गुजुङ बिच गाउँको भाइहरू पनि सबैजना यहाँनिर आएर है यो प्रकारको डेकोरेसन भइरहेको छ। यो प्रकारको डिजाइन यहाँनिर तयार भइरहेछ ढुङ्गाको है, भाइहरूले नै बनाएको। यो चाहिँ यसो हेर्दाखेरि चाहिँ यहाँनिर केटा र केटी उभिएको जस्तो छ है। यहाँनिर टक्कै सिँढी सिँढीबाट चढेर माथि केटा र केटी उभिएको। अनि मुख्य आकर्षण है विवाहको जुन पण्डाल भयो, डेरा चाहिँ यो प्रकारले निर्माण भएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो प्रकारको छ। यहाँनिर हिजो अस्तिदेखि सुरु गरेको यहाँनिर माथि स्क्रिनहरू पनि यहाँनिर लाउने कम्प्लिट भइसकेछ। यहाँनिर यो प्रकारको लगाइएको छ। यहाँनिर चाहिँ विशेष चाहिँ यो सिलिङ लाउनु नै एकदमै झमेला जस्तो लाग्छ म चाहिँ है, किनभने माथि एकदमै उकालो फर्केर थम्पिनहरूले ठोक्नुपर्छ। त्यो भएर यो चाहिँ कम्प्लिट भइसकेको छ। म तपाईँहरूलाई यहाँनिर देखाउने प्रयास गरिरहेको छु है। यहाँनिर चाहिँ विशेष बेहुला बेहुली को चाहिँ यहाँनिर सिंहासन है तयार भइरहेको रहेछ। यहाँनिर मण्डप यो प्रकारले निर्माण गरिँदैछ है। अनि मण्डपको कार्य सम्पन्न भइरहेछ यो प्रकारले। यहाँ सबैजना विशेष चाहिँ उहाँहरू नै हुनुहुन्छ एकदमै मण्डप बनाउने है।
यति त काम लाग्छ लाग्नु त।
यो एउटा हान्नु, यो हानौँ कि एउटा जति पुग्छ त्यहाँदेखि।
भानिज कहिले हिजो आएको?
ए हजुर,
ए अहिले कहाँ छ पोस्टिङ?
बाँस भए त लिएर हालिदिनु है, पानी आएछ
लद्दाखमा है। ए छुट्टी छ होला नि त। ए
लिएर हालिदिएको
ल आइपुगे।
10 मिनट काट्नु लग्छु।
योभन्दा अगाडिको विवाहमा पनि हाम्रो बहिनी यहाँनिर यहीँ घरको ज्योत्सना बहिनीको मण्डप पनि यहीँ तयार भएको थियो है। त्यो भएर यहाँनिर फेरि अर्कै ढाँचामा फेरि मण्डप बनिँदैछ।
11 12 काट्दा पनि भयो।
अब नेक्स्ट दिन अफ हुन थाल्यो।
र यहाँनिर चाहिँ मण्डपमा लुगा ठोक्ने कार्य भइरहेछ। यो प्रकारको बट्टम यहाँनिर चाहिँ चालेको रहेछ। त्यही भएर यहाँनिर हाम्रो सत्यम रहेछ।
अरू आएन केटाहरू?
यहाँनिर
स्कुल इक्जाम दिँदै पढेको
पुरा पढाइ रहेछ है।
उत्सव आएन भाइ?
इक्जाम।
ए एचएस है, आजदेखि सुरु है। ए
कम त कहाँ पढेको छ केटा?
बस्दा गर्नु नि दाजु, ल तल बोलाउँदै थियो कि। हजुर आएको पनि भन्छु। आ अहिले ल्याएको घाँस भर्खर लानुभएको? ए अर्को ट्रिप। यहाँनिर चाहिँ हाम्रो जोजोको घर र माथि विवाहको काम धमाधम भइरहेछ। र यहाँनिर चाहिँ ए लु हाम्रो चाङ चाङ ठिकै हुनुहुन्छ? चाङहरू हिजो आउनुभएको है, चाङ सिक्किममा हुनुहुन्छ। अनि हिजो आउनुभएको यहाँनिर भाउजूहरू चाङहरूले सब्जी काट्नु हुँदो रहेछ। त्यही भएर यहाँनिर पनि सब्जी उ गरिरहेको रहेछ। के गर्नुपर्ने हौ एसटी?
सोल बनाउनु अरे होइन?
ऐसी लु
सुदेन
खाना भन्नुहोस् माथि मामको पनि छ होला है बटन त है।
मामको छैन। कति लाग्यो भने
हामी चाहिँ डेकोरेसनको कार्य चाहिँ अब केटाहरूले सम्हालिरहेको छ, गर्दैछ माथिनिर है। त्यो भएर हामी चाहिँ ओसार पोसारमा चाहिँ एकदमै तम तयार भएर बस्नुपर्ने भयो।
हामी त ओसार पोसार गर्ने मात्रै हो है।
त्यो भएर एकदम हामी चाहिँ यहाँनिर तल बटम ल्याउनु जाँदैछौँ यहाँनिर जो जो घरमा। घाम पनि हरायो त हो अन्त फेरि है।
ल भक्का सबको
पक्कै यो पालि छोडेको अन्त है आलु।
ढोडेला लागेछ त अन्त।
के अरे कहाँ गएको? तल बटन छ भनेर। ए होइन, हुँदैछ, गर्दैछ। हजुर, यहाँ हामी त केही नभएर जुन बटन थियो भनेको के गर्नु, त्यो केही छैन हो।
ल उसको सामान आएको रहेछ श्रेयाको, फ्लिपकार्टलाई पर्खिरहेको छ हौ। उसको सामान आएको रहेछ, पर्खिरहेको रहेछ। के चाहिँ मगाएको छ कुनि? दिपेन आपा घरमा हुनुहुन्छ?
यो त मजाले चढ्छ स्कुलको धेरै झाडु पनि झाडु भएर आउँछ
ए ओइ रुनिँदैछ अझै गएको छैन अझै। अजन्ताको छ त्यहाँ, अजन्ताको छ भने त्यसले बटम छ भनेर चाहिँ कहाँनिर छ?
ऊ त्योहरू होला नगइरहेछ त अन्त यिनीहरू।
गाडी त आएको छैन।
अन्त सिँगारपटार हुँदैछ।
ए मामा हजुर,
के लाग्यो सिलगढी गाडीमै जाने डाइरेक्ट?
होइन, पोख्ने रिजर्भ लिएको।
यो पो होला त बटम होइन?
अब यस्तोहरू काम लाग्छ नि त्यो उयसमा त के अरे है।
लाग्छ त। यो त कतिको, 4-4 को कि 4-3 को? बटम ल्याउनुको लागि यहाँनिर पनि हामी जोजोकोमा पनि जाँदैछु है। र यहाँनिर म देखाइरहेको छु, यहाँनिर चाहिँ एकदम आक्रामक कुकुर भएकोले गर्दाखेरि कोही पनि आउनु मान्दैन यहाँनिर।
सोफाको लागि त लगेको
रहेछ नि त।
यसलाई चाहिँ थुनेर राखेको रहेछ नि त यहाँनिर। एकदमै छुच्चा छ यहाँनिरको कुकुर चाहिँ, एकदमै आक्रामक छ। होइन त सबै यो चाहिँ एकदमै आक्रामक भएकोले गर्दाखेरि यहाँनिर म तपाईँहरूलाई देखाउनु सक्दिनँ है।
साङ्ले हेर्नुहोस् है,
यहाँभित्रै छ, कस्तो डरलाग्दो।
गाडीले गर्दै तर के न टोक्ने भए त यसलाई छोडिदिन्थ्यो होला,
बेहोरै यस्तो छ अन्त कहाँ होला अन्त।
जान्नै पऱ्यो।
ए भाइ मलाई पनि यसको ब्याग बल दे सानो सानो। कहिले गर्छ म्यानेजर?
इन्जिलिया पनि दामी भएछ नि यहाँनिर त आम्मा।
म्यानेजरलाई गर नि फुलेर कहिले जान्छ? सानो सानो
यहाँनिर चाहिँ हाम्रो जोजो घर हो है, त्यो भएर जोजोले मजाले फुलाइदिएको छ यहाँनिर इन्जिलिया चाहिँ।
ल जाउँ त है। मलाई त यो मन पऱ्यो यसो।
यो है, तर यो
मोनेस्टेरा त्यसलाई चाहिँ एकपल्ट
म त के घरमा लग्यो म कविता हुँदैन हिजो धनी दाजु आएको
एउटा मोनेस्टेरा चाहिँ एकपल्ट लगाइसक्यो। मलाई ठुलो होइन, यत्रो मात्रै
छैन तिम्रो मन जस्तो
यहाँनिर धुप्पीको यस्तो बुसहरू के दामी बनाएको रहेछ यहाँनिर जोजोले कटिङ गरेर।
राख्नु हुँदैन त घाम खै अलिक के छ तातो म त्यो लगेर बनाउनु बिगार्नुभन्दा त होइन।
धुप्पीको त मजाको बनाउनु भएको छ बुसहरू त है जो।
ए घाममा राख्नु छ नि।
अस्ति यहाँ चला नि
के रहेछ यस्तो चाहिँ?
होइन हौ, यता रुम बनाएको फेरि यो यता
नानीहरू।
ए यहाँभित्र हालेको छ नि जोजोले, मोन्स्टेरिया चाहिँ भित्र हालेको छ नि त।
यो स्टडी रुम गरेछ।
यस्तो पनि छ नि है यो।
कतिवटा छ?
पाँचवटा बनाएको छु, पाँच छवटा छ।
5वटा मात्रै? 8-10वटा दिएको थिएँ मैले। ल अब चाहिँ हामी यहाँनिर बटम लिएर जाँदैछौँ। यो त स्याडो हो नि।
ए गराउँछ तल मार्तलले हानौँ।
यति र त्यतिकोदेखि नै मोबिल गराउने भइरहेको छ।
तल पर्खिहालेँ म मार्तल लिएर। अस्ति यहाँ हिरण दाजुको बाटो चाहिँ उकालो आएको भने कहाँ गयो होला।
ल हामी चाहिँ बटम लिएर यहाँनिर जाँदैछौँ। यहाँनिर एसटी जोजो, यहाँनिर बेहुलाको बाउ जोजो,
गाउँ समाजमा बस्नु यति नै राम्रो हो, एकदमै सघाउ पगाउ पुग्छ।
यति नै चाहिँ है।
अनि छन त भएको हो।
ल हामी चाहिँ अब विवाह घरमा आइसकेको छौँ सम्भवतः। यहाँनिर बटम बोकेर है। अब हाम्रो काम त उता झटारे काम नै हुन्छ बेसी त है एसडी।
त्यही त हो।
बटम ल्याउने, बाँस काट्ने, चोया बनाउने मात्रै हुन्छ। सबै केटाहरूले गरिहाल्छ डेकोरेसनको त कामहरू भयो है। त्यो भएर हामी त बटम ल्याउने, बाँस काट्ने, चोया बनाउने है।
परै छ त मान, परै छ त।
ए आमिन,
गएँ म्याम ल। एकपट्टिको अनुहार चाहिँ कडा हो, दाँत दुखेर सुनिरहेको।
गर्ने गर्दै गर्छ।
दाँत दुख्यो आमिन?
अमुइ नानी दाँत दुखेको के के भएको भएको नि हो।
ए
यो कप हाम्रै होला है, यताको त होला नि।
कहाँ माथि राखिदिनु?
पहिला पुरा हिलो मिसाएर मात्रै टार्नुपर्छ त। हिलो फोटो अलिक गोबर पनि मिसाउनुपर्छ है यसमा।
माथि लाग्छ है।
अब एउटा काट्दै पऱ्यो भने सक्नु।
ल यहाँनिर भित्तामा बन्ने प्रक्रिया चाहिँ यस्तो रहेछ। एकदम केटाहरूले माटो कुटिरहेको छ। हिलै गुन्छ होला भाइ, हिलै गुसेर होला भित्तामा टाल्नुपर्ने होइन?
हजुर, ए हजुर,
ए यो चाहिँ एकदम केटा र केटी जस्तै छ त हौ, टक्कै हेर्दाखेरि नै है।
डान्स गर्दा गरेको
भनेको होइन नि त तर के भनेको डल्लै बाँस होइन, तर यत्रो यत्रो अलिक ठुल्ठुलो टुक्रा पारेर चाहिँ बनाएको भए।
लु यहाँनिर चाहिँ एकदम यो भित्तामा जुन प्रकारको बनिँदैछ त्यसको लागि यो प्रकारको प्रक्रिया रहेछ है। एकदमै यहाँनिर माटोहरू, यहाँनिर गोबर छ, यहाँनिर छिटो भाइ हेलो, मेरो भ्लगमा स्वागत छ।
हजुर जो यस दस हो।
र भाइहरू नै छ यहाँनिर। जुन प्रकारको डेकोरेसन भइरहेको छ यहाँनिर, जुन भित्तामा यो डिजाइन निकाल्ने कार्य होइन, त्यो भएर के माटोलाई यसलाई कुटेर नै गर्दैछ, मिन गरेर गोबरसँग घुस गर्दैछ, घुस्दैछ।
हजुर हजुर।
ए घुसेर चाहिँ
त्यसो चाहिँ यहाँ भित्तामा हजुर
टाल्ने होला नि त है। ए अब कतिवटा छ?
अब चारवटा छ हजुर।
चारवटा।
हजुर।
के अरे डिजाइन चाहिँ ए कलर गर्ने यसमा?
हजुर, कलर गर्ने अहिले फिनिसिङमा आइछ, अहिले फिलहाल यति नै भइरहेको छ।
ए ए ए ठिकै छ। भाइहरू छ एकदम हाम्रो युवा जमातहरू है, भाइहरूले नै एकदमै यो प्रकारले विवाहमा डेकोरेसन गर्ने कार्य गर्छ।
औ ए मेरो 83।
ल अब चाहिँ यहाँनिर डेराको जुन बाहिरको आकार चाहिँ यो खिर्कीको निकालेको रहेछ है, त्यो भएर यहाँनिर मामाहरू हुनुहुन्छ। यहाँनिर राम खिर्कीको निकालिदिएको नि त है डिजाइन यो बाहिरको चाहिँ है। तपाईँहरू देख्न सक्नुहुन्छ है। यहाँनिर चाहिँ बाहिरको जुन डिजाइन छ त्यो चाहिँ खिर्कीको जुन घरको त्यो प्रकारको डिजाइन निकालेको छ यहाँनिर।
टुप्पो हेरेर 80टा एउटा।
यहाँनिर मामाहरू हुनुहुँदो रहेछ। ए हजुर,
अब सेतो
पऱ्यो नि। यो भित्र हाल्नु त चोक परेन नि त, सानो चोक बनाएर चाहिँ हो, ख्वाप्पै छिराउनु पऱ्यो नि त। यो बाट नि के भन्छ लामा बनाइ
डरलाग्दो मेहनत गरिरहेछ यहाँनिर चाहिँ हाम्रो भाइहरूले, एकदमै ढुङ्गालाई धोएर। यो माथि चाहिँ कलर होला नि त है भाइ।
हजुर, माथि भन्दा पनि भित्र आउँछ नि होइन
ए भित्र ढुङ्गामा चाहिँ परेन, ढुङ्गामा चाहिँ परेन है।
ब्ल्याकहरू आउँछ।
ब्ल्याक।
ब्ल्याक।
बारलाई जुन प्रकारले सिँगार्ने कार्य भइरहेछ यहाँनिर, कलर पनि गरिँदैछ यहाँनिर माथि है। यहाँनिर बार बनाउने डाइरेक्टर चाहिँ हाम्रो यहाँ छ है, निमा, म तपाईँहरूलाई देखाउन चाहन्छु। हाम्रो बारको डाइरेक्टर चाहिँ उहाँ टोपी लाउने, रातो टोपी लाउने हो निमा। डल्लै लगाइदिनु माथि। यहाँ तलनिर चाहिँ मण्डप पनि एकदम धमाधमको साथमा लुगा लाउने कार्य भइरहेछ यहाँ तल।
हामी यहीँ लगाउँ न, कहाँ चढेर त्यो यहाँ लगाएर त्यहाँदेखि टोकेर हालिदिउँ न।
यो सबै रेलिङमा यही लगाइदिनु होइन, हरियो नै।
होइन, त्यो उसमा अलग्गै लाउनु, भित्रकोमा पनि लाउनु क्या त्यो स्ट्यान्डमा
स्ट्यान्डमा कुन चाहिँ स्ट्यान्ड चाहिँ?
ठाडो
ए यो माथि, यसमा
चाहिँ छैन।
12 जोडी हान्नुपर्छ।
एक जोडी हाल्नु पऱ्यो अब।
ए सेतोमा ठिकै आयो त कलर त है, अघि कालो भन्दाखेरि त।
योपालि चाहिँ यो खालको रोटी बनिँदैछ।
यो पालि छ है रोटी आयो।
रोटी यो खालको।
यो चाहिँ बारको लागि रहेछ है। यहाँनिर चाहिँ बाँसको हल्का कला देखाइरहेछ।
बाह्रको लागि
उयो साइडमा
यो चाहिँ एउटा उतै हाला त निमा, एउटा उता सेतो हाला त, एउटा हाला न, एउटा हाला न, एउटा हेरौँ त, लु न हाला त छिटो। यो चाहिँ एउटा
त्यहाँ त।
लु यसको लागि चाहिँ कटिङ भइरहेको रहेछ एकदम। यो चाहिँ जलस्सै हेर्दाखेरि चाहिँ अब यसको टक्क यताउता पुच्छर आयो भने चाहिँ चुडिया कि के हो? हाँ, दुईपट्टि पुच्छर आयो भने त चुडिया हुने रहेछ नि त्यो त अन्त, होइन र? सम्धि साहब।
बिस्तारै काट न, आरामले काट्नु, घेरा घेरा त्यसरी काट्यो भने चाहिँ नि काट उयो हुन्छ। आरामले काट्नुपर्छ नि, बलले ट्याक्कै काट्नु हुँदैन जहिले पनि।
बलले काट्नु हुँदैन नि त्यो। यो त अन्त मिस्त्रीको आरी हो कि चाहिँ हो?
हल्का हानिदिनु होइन, काँटै त्यस्तो छ।